नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 बूढानीलकण्ठ नारायणथानमा रहेको हिमालय बोर्डिङ हाई स्कूलको यो प्राङ्गणमा रहेको छु र हिमालय बोर्डिङ हाई स्कूलले आज अर्थात् माघ 24 गते शुक्रबार एनुअल स्पोर्ट्स विकको समापन गर्दैछ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ हिमालय बोर्डिङ हाई स्कूलका चेयरम्यान डोलराज बस्याल सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज कार्यक्रम किन र के का लागि सर?
पढाइ आफ्नो ठाउँमा रह्यो र त्यसपछि पढाइको साथसाथै हामीले यसलाई पनि विभिन्न खालको अतिरिक्त क्रियाकलापलाई पनि जस्तो खेलकुद, मनोरञ्जन, त्यस्तै गरेर सङ्गीत क्षेत्र, नाच आदि इत्यादि कुराहरूलाई पनि हामीले यसलाई पढाइसँगै जोडेर कसरी यसलाई लिङ्कअप गर्न सकिन्छ र बढीभन्दा बढी विद्यार्थीहरूको ओभरअल डेभलपमेन्टको लागि, समग्र विकासको लागि अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई ध्यान दिँदै हामीले चाहिँ यो एनुअल स्पोर्ट्स मिट गरेका छौँ। र यसलाई हामीले विगत वर्षहरूदेखि पनि थुप्रै पहिल्यैदेखि नै हामीले यसलाई कल्चरको रूपमा, एउटा संस्कारको रूपमा, हिमालय विद्यालय, हिमालय स्कुलको संस्कारको रूपमा यसलाई चाहिँ हामीले विकास गरिरहेको अवस्था छ। र त्यसपछि यसलाई भोलिका दिनहरूमा पनि बिस्तारै ग्रेजुअली ट्रान्सफर कसरी गर्दै जाने र विद्यार्थीहरूलाई खेलकुद, उनीहरूको समग्र विकास र खेलकुदलाई कसरी लिङ्कअप गर्ने र खेलकुदमा विद्यार्थीहरूले सिकेका जे जति कुराहरू छन् अनि अनुशासन, आत्मअनुशासन जस्ता कुराहरूलाई उनीहरूको समग्र विकास, एउटा असल योग्य नागरिक बन्नको निम्ति यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने महसुस गरेर हामीले यसलाई अगाडि बढाइरहेका छौँ र भोलिका दिनहरूमा पनि यसलाई हामीले बढाउने नै छौँ।
अब औपचारिक कार्यक्रमका बीच एनुअल स्पोर्ट्स मिटको समापन गर्दै हुनुहुन्छ, विद्यार्थीहरूलाई पुरस्कृत गर्दै हुनुहुन्छ। कहिलेबाट सुरु गर्नुभयो एनुअल स्पोर्ट्स मिट सर?
हामीले गत 19 मे, माघ 19बाट हामीले सुरु गऱ्यौँ र एक हप्ता दिनको यो एनुअल स्पोर्ट्स मिट गऱ्यौँ र सप्ताहन्तमा हामीले आज समग्र फाइनलिस्टहरूलाई र पार्टिसिपेन्टहरूलाई सबैलाई हामीले पुरस्कृत गर्ने, प्रशंसा पत्र दिने हामीले कार्यक्रम गरेका छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूको अरू मनोबल भोलिका दिनहरूमा पनि बढीभन्दा बढी भाग लिने, उत्साहजनक रूपबाट उनीहरूलाई चाहिँ भाग लिन प्रेरित गरोस् भन्ने हिसाबबाट हामीले समग्र पार्टिसिपेन्टहरूलाई हामीले प्रशंसा पत्र दिने, मेडल दिने कार्यक्रम छ।
कार्यक्रममा को कसको उपस्थिति हुनेछ सर आज?
कार्यक्रममा हामीले विशेषतः धेरै बाहिर गएनौँ, जस्तो धेरै मिडियाबाजी गर्ने र त्यसपछि ठुल्ठुला नेताहरू, राजनीतिक दलका नेताहरू ल्याउने, त्यस्तो नगरेर खेलकुद क्षेत्रमै समग्र निरन्तर लागिरहेका हाम्रो यो स्कुलको जुन टिम छ, हाम्रो श्याम तामाङ को जुन टिम छ, जुन हाम्रो स्पोर्ट्स इन्चार्ज पनि हुनुहुन्छ, उहाँको टिमलाई नै हामीले आज विशेष त खेलकुद क्षेत्रकै सम्मानको निम्ति भनेर उहाँलाई नै हामीले समग्र त्यो दिएका छौँ र विशेष गरेर बाहिरका अरू राजनीतिक अथवा सामाजिक व्यक्तित्वहरूलाई हामीले आज निम्त्याएका छैनौँ।
खेलकुद र शिक्षालाई कसरी जोड्नुहुन्छ यहाँ?
खेलकुद र शिक्षा अत्यन्तै तपाईँको यी एक आपसमा परिपूरक हुन्। कसरी पनि परिपूरक हुन् भने जस्तो खेलकुदले समग्र त शारीरिक विकासको लागि महत्त्वपूर्ण योगदान दिन्छ। खेलकुद क्षेत्रमा जुन सिकेको हाम्रो अनुशासनको कुरा हो, खेल क्षेत्रको अनुशासन हो, त्यसले आत्मअनुशासन को निम्ति प्रेरित गर्दछ। जो व्यक्ति अनुशासित हुन्छ र आत्मअनुशासित हुन्छ त्यो व्यक्ति स्वतःस्फूर्त रूपमा ऊ आफै सेल्फ मोटिभेटेड हुन्छ र त्यसपछि त्यो सेल्फ मोटिभेसनको कारणले गर्दाखेरि उसले अध्ययनलाई पनि बढीभन्दा बढी जोड दिन सक्ने अवस्था रहन्छ र त्यसपछि समग्र स्वस्थ शरीरमा स्वस्थ मनको बास हुन्छ भने जस्तै शरीर स्वस्थ राख्नुको लागि खेलकुद अपरिहार्य छ र त्यसपछि स्वस्थ मन र स्वस्थ विवेकको निम्ति अध्ययनको निम्ति चाहिँ स्वस्थ शरीर आवश्यक भएको हुनाले यसलाई लिङ्कअप गर्न सकिन्छ। भोलि उनीहरूले जुन अनुशासन हुन्छ त्यो अनुशासन, आत्मअनुशासन कुराहरू भोलि समाजमा डेलिभर गर्छन्, राष्ट्रमा डेलिभर गर्छन् र समग्रमा योग्य नागरिक बन्नमा उनीहरूले महत्त्वपूर्ण योगदान दिन्छन् भन्ने हाम्रो अटुट एकदम अटल विश्वास छ।
आज कार्यक्रमको समयावधि कति रहने, के आकलन गर्नुहुन्छ सर यहाँ?
आज हामीले ठिक 11 बजेबाट सुरु गरेर 4 घन्टाको कार्यक्रम हो। 3 बजे हामीले यसलाई चाहिँ समापन गरेर समग्र सक्ने भन्ने छ। हामीसँग झन्डै 500 550 मेडलहरूमा मात्रै छन् पार्टिसिपेन्टहरू, अनि त्यसपछि गरेर ट्रफीहरू छन्, थुप्रै ट्रफीहरू तपाईँले देख्न सक्नुहुन्छ। ट्रफीहरू छन्, त्यो चाहिँ फाइनलिस्टहरू जो फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई दिने ट्रफीहरू, पार्टिसिपेन्टहरूलाई दिने मेडल, त्यसपछि गएर प्रशंसा पत्र, समग्र यिनीहरूको त्यो भोलिका दिनहरूमा अरू अरू प्रेरित हुन्, अरू खेल क्षेत्रमा सहभागी बन्न सकुन्। र त्यसपछि जो विद्यार्थीहरू अत्यन्तै क्रिम भएर निस्कन्छन् तिनीहरू अरू अरू राष्ट्रिय स्तरको प्रतिस्पर्धामा पनि विगतमा जसरी हामीले प्रतिस्पर्धा गराइरहेका छौँ, नगर अन्तर नगर स्तरीय अनि त्यस्तै गरेर राष्ट्रिय उपत्यका व्यापी र राष्ट्रिय स्तरीय प्रतिस्पर्धामा पनि हामीले बढीभन्दा बढी विद्यार्थीहरूलाई कसरी इन्भल्भ गर्न सकिन्छ भन्ने कुरामा हामी अत्यन्त सचेत छौँ र त्यही अनुसारले हामीले कार्यक्रमहरू गरिरहेका छौँ।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
कुराकानीको अन्तिममा समग्र त सबै स्कुलहरूले, सबै विद्यालयहरू जो शिक्षा प्रदान गर्ने भनेर स्थापित भएका सबै स्कुलहरू, सरकारी स्कुलहरूले यस्ता किसिमका विविध कार्यक्रमहरू गरेर विद्यार्थीहरूको समग्र विकास, पढाइलाई सँगसँगै खेलकुदलाई पनि जोड्दै लग्यो भने एउटा असल अनुशासित योग्य र सभ्य नागरिक राष्ट्रले उत्पादन गर्न सक्छ भन्ने कुरामा जोड दिँदै सबैले, सबै सरोकारवाला व्यक्तिहरू, संस्थाहरूले यस्ता कार्यक्रमहरूलाई फोकस गरून् भन्ने मैले चाहिँ आग्रह गर्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 नारायणथान बूढानीलकण्ठमा रहेको हिमालय बोर्डिङ हाई स्कूलले आयोजना गरेको एनुअल स्पोर्ट्स मिटको समापन कार्यक्रम केन्द्रित कुराकानी हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ हिमालय बोर्डिङ हाई स्कुलका फाइनेन्स डिरेक्टर राम काजी श्रेष्ठ सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
समापन कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ?
यो हामीले विगत वर्षहरूदेखि नै यो विद्यार्थीहरूको शैक्षिकका साथै विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो मध्ये यी कार्यक्रममध्ये यो हाम्रो स्पोर्ट्स मिट पनि हामीले चाहिँ विगत वर्षहरूदेखि गर्दै आइरहेका छौँ र हामीले यो कार्यक्रम आज समापन गर्दैछौँ। यो विगत एक हप्तादेखि हामीले चाहिँ विभिन्न किसिमका खेलकुद कार्यक्रमहरू सञ्चालन गर्दै आज हामी समापन गर्न लागिरहेका छौँ। यो भव्य र सभ्य तरिकाले हामी यो समापन गर्न गइरहेका छौँ।
अब कार्यक्रम आयोजना गरिरहँदाखेरि आर्थिक पाटो पनि आउँछ सर, सहज गाह्रो अप्ठ्यारो अवसर के देख्नुहुन्छ?
पक्कै पनि कुनै पनि कार्यक्रम गर्दा त्यहाँ अर्थसँग जोडिएको हुन्छ र हामीले ती कुराहरूलाई पनि मनन गर्दै एउटा विद्यार्थीलाई शैक्षिकमा मात्र सीमित नराखिकन यस्ता किसिमका गतिविधिले विद्यार्थीको विभिन्न किसिमका पक्षहरूको विकास गर्छ। त्यसैले ती अर्थसँग जोडिए तापनि हामीले ती कुराहरूलाई चाहिँ मनन गर्दै ती कुराहरूमा पनि स्कुलले चाहिँ त्यस्ता गतिविधिहरूमा पनि स्कुलले ढुक्क साथ त्यस्ता कुरामा लगानी गर्दै आइरहेको छ।
सँगै मैले जोडेँ हिमालय बोर्डिङ हाई स्कुलको 1.5 दशकको यात्रा छ सर, शैक्षिक यात्रामा 1.5 दशक को अवस्था रहेको छ सर, एउटा इतिहास बनेको छ। समग्र शिक्षामा हिमालयको उपस्थिति के देख्नुहुन्छ यहाँ?
धन्यवाद, राम्रो प्रश्न उठाउनुभयो। हामी पक्कै पनि यो क्षेत्रमा लामो समयदेखि हामी सङ्घर्षशील छौँ र अभिभावकले पनि हाम्रो क्रियाकलापलाई, हाम्रो शिक्षालाई मन पराइरहेर एउटा नजिकबाट नियालिरहनु भएको छ र हामीले यो क्षेत्रमा एउटा राम्रो उपस्थिति, शिक्षा क्षेत्रमा एउटा राम्रो उपस्थिति हामीले जनाउन सफल भएका छौँ र त्यसमै हामी खुसी छौँ। र यो क्षेत्रको साथसाथै देशको एउटा शिक्षा क्षेत्रमा एउटा सानो कोसे ढुङ्गो चाहिँ हामीले चाहिँ एउटा सानो प्रयास गरेका छौँ। यो हाम्रो निरन्तर जारी रहनेछ।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ सर, के भन्नुहुन्छ?
यो कार्यक्रम सफल बनाउनको लागि हाम्रा स्पोर्ट्स टिमका सम्पूर्ण साथीहरू साथसाथै सम्पूर्ण तहका इन्चार्ज, कोअर्डिनेटरहरू र सहकर्मी साथीहरू साथसाथै हाम्रा पत्रकार साथीहरूलाई पनि यो कार्यक्रम सफल बनाउन लागि सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
हिमालय बोर्डिङ हाई स्कूलको एनुअल स्पोर्ट्स मिट कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ हिमालय बोर्डिङ हाई स्कूलका भाइस प्रिन्सिपल श्याम काजी श्रेष्ठ सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, thank you sir.
आजको दिनलाई कसरी लिनुहुन्छ यहाँ?
मलाई लाग्छ यो विद्यालयको लागि अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले यसलाई चाहिँ उत्सवको रूपमा लिइराखेको दिन रहेको छ। यो कुन अर्थमा भने जस्तै विद्यालयले विद्यार्थीको लागि दिनुपर्ने चौतर्फी विकासका निम्ति दिनुपर्ने विभिन्न कार्यक्रमहरूमध्ये आज यो खेलकुदको कार्यक्रम पनि एउटा विशेष कार्यक्रम हो। विद्यार्थीहरूलाई शारीरिक, मानसिक, बौद्धिक र आध्यात्मिक विकासको निम्ति तयारी गर्ने क्रममा हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका छौँ र यो त्यसै स्वरूप आजको यो खेलकुद कार्यक्रम पनि एउटा हो। यसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको शारीरिक विकास त छँदैछ, खेलकुदमा शारीरिक विकास र मनोरञ्जन त भइहाल्छ नि, त्यसको साथसाथमा अनुशासनको कुरालाई पनि विशेष जोड दिन्छ। खेलकुद सँगसँगै अनुशासन पनि आउँछ र यो कुराले चाहिँ के दिन्छ त भन्दाखेरि हामीले भविष्यमा यो हाम्रो भविष्यका ताराहरू हुन् र भविष्यमा हाम्रो राज्यलाई रुल गर्ने जनशक्तिको रूपमा पनि लिन सक्छौँ र त्यहाँ पुग्दाखेरि जुन अहिले भइराखेको जुन समाजको समस्या छ नि, नेतृत्व गर्ने नेतृत्वकर्ताहरूमा चाहिँ अनुशासनको कमी भएको, भ्रष्टाचारको कुरा होइन, समाजप्रतिको आफ्नो दायित्व पुरा नगर्ने कुरा लगायतका जति पनि समस्याहरू भइरहेछौँ ती कुराहरूलाई चाहिँ यदि हामीले विद्यालय तहबाट नै यस्तो अनुशासनको कुरा, यो विकास, चौतर्फी विकास गराउनु पर्ने, समाज विकास र खेलकुद अनुशासनको कुरालाई जोडेर लिन सक्यौँ भने यो कुराले भविष्यमा विद्यार्थी भाइ बहिनीहरूलाई पछि आफूले यो समाजलाई हाँक्ने क्रममा पनि अनुशासित रहने, सक्षम रहने र हाम्रो देशलाई राम्रो नेतृत्वकर्ताको निर्माण गर्न सकिन्छ भन्ने आशा लिएको छु मैले।
कति विद्यार्थीलाई आज पुरस्कृत गर्दै हुनुहुन्छ?
500भन्दा बढी विद्यार्थीहरू चाहिँ विभिन्न शीर्षकमा भएको खेलकुदहरूमा उत्कृष्ट स्थान हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामी पुरस्कृत गर्न गइराखेका छौँ।
एनुअल स्पोर्ट्स मिटमा कति खेललाई समावेश गर्नुभएको थियो सर?
हाम्रो लगभग हाम्रो स्कुलमा भइराखेको 10वटा जति खेलहरू चाहिँ भएको छ र त्यसका विजेता भाइ बहिनीहरू आज पुरस्कृत हुनेछन्।
विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो देखिरहनु भएको छ?
एकदम धेरै उहाँहरूले अ काइन्ड अफ यो भर्खरै पनि हाम्रो सागको गेम सकिराखेको अवस्था र त्यस कारणले गर्दा खेलकुदमा विद्यार्थीहरूको एकदम आकर्षण बढिरहेको अवस्थामा लगत्तै हाम्रो स्कुलमा पनि यो खेलकुदको कार्यक्रम भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदम उत्साहित र यसलाई चाहिँ एकदमै उमङ्गको साथ लिएको मैले अनुभव गरेको छु।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
मलाई आशा छ यो खेलकुदको माध्यमबाट समाजलाई हाँक्न सक्ने नेतृत्वकर्ताहरू, अनुशासित, सक्षम विद्यार्थी भाइ बहिनीहरू उत्पादन भएको छ र यसले गर्दा भविष्यमा हाम्रो राष्ट्रलाई हाँक्न सक्ने नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने अनुशासित, सबल, शान्त र विकासशील राष्ट्र उन्मुख राष्ट्रमा पुर्याउनको लागि हाम्रो विद्यार्थी भाइ बहिनीहरू सक्षम हुनेछन् भन्ने मैले आशा लिएको छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you very much.
बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 नारायणथान बूढानीलकण्ठमा रहेको हिमालय बोर्डिङ हाई स्कूलले आयोजना गरेको एनुअल स्पोर्ट्स मिटको समापन कार्यक्रममा हामी रहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ आजको यस कार्यक्रमका संयोजक, यसै गरी उसुका राष्ट्रिय प्रशिक्षक, उसु महासङ्घका उपाध्यक्ष यति बेला मेरो साथमा हुनुहुन्छ श्याम तामाङ सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आजको दिनलाई विद्यार्थीले कसरी लिनेछ?
आज एक किसिमको हामीले यो वार्षिक कार्यक्रम आज अन्त्य हामीले यो सप्ताह नै मनाएको छौँ। एक हप्तासम्म चाहिँ हामीले विभिन्न किसिमको विभिन्न क्रियाकलापहरू, अब हामीसँग स्कुलमा के के यो इन्फ्रास्ट्रक्चर छ त्यो अनुसारको बास्केटबल, फुटबल, क्रिकेट विभिन्न इत्यादि खेलहरू सकायौँ। र आज चाहिँ यो विशेष गरिकन अलि साना साना नानीहरूलाई यो ट्र्याक एन्ड फिल्ड गेम भनेर यो बालबच्चाहरूलाई यो दौडिने शैली कसरी दौडिने, दौड खेलहरू के कस्ता हुन्छन् भन्ने जस्तो गतिविधि समेटेर आज समापन सहित हामीले एकदम हर्षोल्लास सहित समापन गर्दैछौँ।
खेलकुद र शिक्षालाई कसरी जोड्नुहुन्छ सर यहाँ?
पक्कै पनि यो शिक्षा सँगसँगै नितान्त आवश्यक चिजहरू हो। यो बालबच्चाको चौतर्फी विकासको लागि यो एउटा अभिन्न अङ्ग हो।
विद्यार्थीहरूको एक्साइटमेन्ट कतिको रहन्छ सर खेलकुदका गतिविधिहरूमा?
पक्कै पनि त्यो त रहने नै भयो। पढाइ सँगसँगै बालबच्चाहरू खेल्नु भनेपछि स्वाभाविक कुरा हो हजुर। खेल स्थल देख्नु साथै खेल सामग्री देख्नु साथै लोभिएर खेल्ने स्वाभाविक कुरा हो सर। यो
एउटा उमेर समूह मात्रै बढी खेलमा केन्द्रित रहने र सो पश्चात खेलकुदका गतिविधिहरूलाई धेरैले कन्टिन्युटी नगरेको देखिन्छ सर, यसलाई कसरी लिनुहुन्छ यहाँले?
नेपालको कन्टेक्स्टमा भनौँ, यो सायद अन्य देशको विकसित देशहरूको कन्टेक्स्टमा यो नरहला। हाम्रोमा कतिपय खेलमा फ्युचर बालबच्चाले भनौँ यो भविष्य नदेखेर पनि यो चिजहरू भएको देखिन्छ। किनकि जब ऊ यङ अवस्थामा, चाइल्ड अवस्थामा खेलकुदमा सहभागी हुन्छन्, जब त्यो अवस्थामा जुन ऊ व्यवहारिक जब उसले कमाएर खानुपर्ने, करियर सम्हाल्नुपर्ने अवस्थामा चाहिँ अब त्यो राष्ट्रले त्यो एउटा चाहिँ व्यवस्थापन नगरेको हुनाले पनि कता कता त्यो खेलबाट चाहिँ टाढेको देखिन्छ। अन्यथा यो चाहिँ अरू कन्ट्रीको केसमा यो यस्तो होइन।
यहाँको प्रशिक्षणबाट धेरै राष्ट्रिय खेलाडीहरू उत्पादन भइसकेका छन् सर, नेपालमा खेलकुदको सम्भावना के देख्नुहुन्छ यहाँ?
पक्कै पनि पहिलाको तुलनाभन्दा अहिले धेरै नै राम्रो देखेको छ। राज्यले धेरै व्यवस्थापन राम्रो गरेको छन्। अब खेलाडीहरू अब एक चरणको मैले मेरो ब्याचको कुराहरू गरेँ, हाम्रो चरणमा सायद त्यो व्यवस्थापनहरू थिएन। सायद अब हाम्रो खेलहरू यो हुनु त साफ गेम भनेर यो 7वटा 8वटा देशको धेरै अगाडिबाट सुरु भएको हो, तर पनि कतिपय खेलहरू पछि मात्रै समावेश भएको खेलहरू पनि छन्। त्यसले गर्दा त्यो फ्युचर नदेखेर पनि त्यो खेलाडीहरू पलायन भएको छन्।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
यहाँलाई धन्यवाद। र अब आजका यो नानीहरूले एकदमै हर्षोल्लासपूर्वक चाहिँ खेलमा सहभागी भएको छन्। अब हामी यिनीहरूलाई पदक प्रमाणपत्र दिएर चाहिँ समापन विदाय गर्छौँ र उहाँहरू सबैजनालाई अब सहभागी भइदिनु भयो खेलाडीहरूलाई सबैजनालाई अब बधाई सहित धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ सर हामी।
एकदमै धन्यवाद सर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ हिमालय बोर्डिङ हाई स्कुलका कोअर्डिनेटर पुष्कर बस्नेत हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आजको दिनलाई विद्यार्थीले कसरी लिने सर?
यो भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा विद्यार्थीको जीवनमा चाहिँ त्यो एजुकेसन त हो नै, सँगसँगै एजुकेसन हुनका लागि विद्यार्थीहरूमा के चाहिन्छ भन्दाखेरि स्वस्थ, सबभन्दा मुख्य कुरा चाहिँ स्वस्थ शरीर र चाहिँ दिमाग। स्वस्थ शरीर बिना चाहिँ नि कुनै पनि एजुकेसन, कुनै पनि सिकाइका ज्ञानका कुराहरू सम्भव हुँदैन। त्यसैले स्वस्थ शरीर मेन्टेन गर्नका लागि खेलकुद एकदमै आवश्यक कुरा हो। खेलकुदको विकास बिना मान्छेको चाहिँ विद्यार्थीको चाहिँ फिजिकल डेभलपमेन्ट बिना चाहिँ कुनै पनि हालतमा चाहिँ त्यो अर्को किसिमको मेन्टल होइन त्यो विकास हुँदैन। त्यसैले विद्यार्थीहरूले यो भनेको एक किसिमको अवसर पनि हो, आफ्ना प्रतिभाहरूलाई देखाउने अवसरको सँगसँगै विद्यार्थीहरूलाई अप्रत्यक्ष रूपमा चाहिँ नि पढाइप्रति सकारात्मक धारणाको विकास हुने, डिसिप्लिन बन्ने, त्यसपछि गएर चाहिँ भोलिको लागि उनीहरू देशमा चाहिँ खेलकुदको विकास गर्नका लागि पनि एक किसिमको प्रेरणा जाग्नको लागि यो समय एकदमै महत्त्वपूर्ण समय हुनाले विद्यार्थीहरूले यसलाई एकदमै सकारात्मक ढङ्गले लिएका छन्।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
म के भन्छु भने हाम्रो जीवनमा खेलकुदको एकदमै महत्त्व हुन्छ। खेलकुद बिना चाहिँ मान्छेको चाहिँ शरीर स्वस्थ हुँदैन, मन पनि सफा हुँदैन। मन सफा गर्नका लागि विद्यार्थीहरूलाई खेलकुदको एकदमै आवश्यकता हुन्छ। खेलकुदको विकासले चाहिँ हामीलाई सम्पूर्ण कुरामा एक किसिमको चाहिँ सिकाइमा चाहिँ समग्र रूपमा चाहिँ सपोर्ट गरिरहेको हुन्छ। त्यसैले खेलकुदको विकास चाहिँ हामीहरू सबै मिलेर गर्नुपर्छ। यसले हामी सबैलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, समाजलाई फाइदा हुन्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छौँ हामी।
धन्यवाद, धेरै धेरै धन्यवाद।
बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 नारायणथान बूढानीलकण्ठमा रहेको हिमालय बोर्डिङ हाई स्कुलले आयोजना गरेको एनुअल स्पोर्ट्स मिट कार्यक्रम केन्द्रित कुराकानीमा हामी यति बेला रहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ हिमालय बोर्डिङ हाई स्कुलका सेकेन्डरी लेभल इन्चार्ज चतुरानन्द माझी यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
समापन कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ?
एकदमै रमाइलो र गर्व फिल भइरहेछ। बच्चाहरू एकदमै पार्टिसिपेट भइरहेको छ, एकदमै हर्ष उल्लास छ। सो एकदमै खुसी भएर पार्टिसिपेट म पनि भइरहेको छु, खुसी पनि लागिरहेछ।
एनुअल स्पोर्ट्स मिटमा सहभागी हुनको लागि विद्यार्थीको तयारी कति समयको थियो सर, के आकलन गर्नुहुन्छ?
समय अब हुन त हामीले सुरुदेखि, वर्षको सुरुदेखि नै प्रत्येक विक 2-3 वटा क्लास स्पोर्टको लागि गरिरहेछौँ। लास्ट आवरमा आएर हामीले 10-15 दिन चाहिँ अलि उनीहरूलाई बढी स्पोर्टी बनाउनको लागि पनि क्लासहरू अलिक कम गरेर उनीहरूलाई यतातिरको कार्यक्रमतिर पनि लागेका थियौँ, होइन, गरे उनीहरूलाई लगाएका थियौँ। त्यो भएर हामीले उनीहरूलाई पर्याप्त टाइम दिएको जस्तो फिल भएको छ। हल्का फल्का एजुकेसनतिर यसो क्लासतिरहरू मिस भयो, त्यो भएर त्यसलाई चाहिँ मिस भएको नसोचेर केही लर्निङ भएको हो भनेर सोचिदिनमा पनि सबैलाई हार्दिक अनुरोध गर्छु।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
एकदमै राम्रो फिल भइरहेछ, स्पोर्ट्स विक भइरहेछ, बच्चाहरू खेलिरहेछ, एकदम एक्टिभ पार्टिसिपेसन भइरहेछ। यसले गर्दा मैले के भन्न चाहन्छु भने पहिला हामीले स्पोर्टी हुनुपर्छ है, हाम्रो स्वस्थ एकदम, हाम्रो शरीर एकदम स्वस्थ हुनुपर्छ। अनि स्पोर्टी र स्वस्थ भयो भने एजुकेसन एकदमै सजिलै गेन गर्न सक्छ। रोगी भयौँ या अलि हामी इलनेस भयो भने अलि गाह्रो हुन्छ हामीलाई। त्यही भएर स्पोर्ट विक आयोजना गर्नुपर्छ। आयोजना गरेकोमा स्कुल परिवारदेखि लिएर हाम्रो स्पोर्टको टिमहरू र कोअर्डिनेसन गर्ने सबै स्टुडेन्ट्स, टिचर सबैलाई धन्यवाद दिँदै स्पोर्ट डे चाहिँ एकदमै सफल पारिदिनु हुनको लागि जे जति सहयोग गर्नुभयो सबैलाई धन्यवाद दिँदै अझै केही गेमहरू बाँकी छ, भइरहेछ, त्यो राम्रोसँग सम्पन्न होस् भन्ने शुभकामना दिँदै विजयी हुने स्टुडेन्ट्सहरूलाई पनि लट्स अफ कङ्ग्रेचुलेसन भन्दै सबैलाई हेरिदिनु हुन, यो पढिदिनु हुन, यो तपाईँहरू यहाँ आइदिनु भयो त्योसम्म सबैको लागि धन्यवाद दिँदै म नमस्कार गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 बूढानीलकण्ठ नारायणथानमा रहेको हिमालय बोर्डिङ हाई स्कुलले आयोजना गरेको एनुअल स्पोर्ट्स मिट कार्यक्रममा रहेर आज हामीले कुराकानीलाई जोड्यौँ र अबको लागि भने KTM खबर .com को इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।